पूर्वाधार सबै तयारी भइसक्यो, अब मसिन जडान हुँदै र एक साताभित्र अन्तिम ड्रिलिङ हुन्छ भनेका छन्। एक अधिकारीको भनाइअनुसार यो अन्वेषणबाट त्यहाँ तेल वा ग्यास छ भन्ने पत्ता लाग्यो भने त्यसले उत्पादनको ढोका खोल्नेछ र यसले नेपालमा पहिलो पटक पेट्रोलियमको खानी रहेको कुरालाई यो हदसम्म पुष्टि गर्नेछ। उक्त अन्वेषणात्मक ड्रिलिङ नै त्यहाँ व्यावसायिक रूपमा पेट्रोलियम पदार्थ उत्खनन गर्न सकिन्छ कि सकिँदैन भनेर पुष्टि गर्ने अन्तिम चरण भएको नापितको भनाइ छ। साथीहरू, नेपालमा पेट्रोल खानी पत्ता लाग्यो भने देश सक्षम हुनेछ र आत्मनिर्भर बन्नेछ र त्यसले नेपालको अर्थतन्त्रलाई पक्कै पनि सुधार गर्नेछ।
यति ठुलो टेलरहरू र यति धेरै ठुलो इक्विपमेन्टहरू आएको यो पहिलो पटक हो।
यो जुन चाहिँ दैलेखमा यो पेट्रोलियम पदार्थ उत्खननको लागि जुन चाहिँ एउटा अन्वेषणको कार्य सुरु भइरहेको छ, यो एउटा नेपालकै भाग्यको कुरा हो। त्यसमा भन्दा पनि दैलेखको फेरि हो। यस्तो एउटा गौरवको परियोजना छ। यसले गर्दा नेपाललाई नै होइन कि यो दैलेखवासी सबैलाई पनि एउटा आत्मनिर्भर बनाउनेतर्फ छ। यसले अब काम सुरुवात भएको छ र यो कामबाट दैलेखमा धेरै रोजगारी सिर्जना हुने, दैलेखको सबै आर्थिक रूपमा पनि समृद्ध हुने कुराहरूमा धेरै भएको हुनाले दैलेखवासी सबै जनताहरू खुसी छन्, हामी पनि खुसी छौँ। यो प्रोजेक्ट आइसकेपछि हामीले हरेक कुरा हाम्रो हरेक तहबाट के कस्तो हामीले सपोर्ट गर्न सकिन्छ त्यो विषयमा पनि हामी यसको बारेमा बोलिरहेका छौँ र थप यसको जुन चाहिँ अब कार्य सुरु भइरहेछ, यो कार्यले गर्दा निरन्तरता हुनेछ र अब आगामी दिनमा सबै दैलेखवासी अहिले हेर्दाखेरि दैलेख होइन सुर्खेत, नेपालगञ्ज, धेरै जुम्लादेखिहरू पनि यहाँ मान्छेहरूलाई पेट्रोलियम पदार्थ त्यहाँ उत्खनन कार्य सुरु भयो, त्यहाँ हामीले अब हेर्न जानुपर्छ भन्ने मान्छेहरू पनि धेरै मान्छेहरू पनि आइरहेछन्। तर यो काम अब सम्पन्न भइसकेपछि नेपालकै भाग्य र भविष्यको एउटा कोरिनेछ। त्यसमा भन्दा पनि फेरि दैलेखको पनि एउटा यस्तो भाग्य र भविष्य यस्तो बन्नेछ कि त्यसले गर्दा दैलेखी जनताहरू सबै खुसी भएका छन्।
हाम्रो त खरबौँ जोगिने भने खरबौँ, किनभने कम छ, कति खरबको चाहिँ आयात भइरहेको छ त्यहाँ त खरब अरब हो र खरब कति खरब कति खरबको 9 खरबको कति खरबको चाहिँ आयात भइरहेको छ। तपाईँको पेट्रोलियम पदार्थको चाहिँ आयात त्यत्रो छ हाम्रो। त्यो जोगिनु भनेको त यो कति नै छ र हाम्रो राष्ट्रिय कोषमा राष्ट्रिय आय स्रोत हाम्रो जम्मा कति नै छ र तपाईँको चाहिँ म चाहिँ एकचोटि बढेर चाहिँ हाम्रो चाहिँ 18 खरब पुग्यो होइन र। त्यसमा चाहिँ म चाहिँ के छ भने सबभन्दा बढी खर्च नै यसैमा छ। नेपाललाई त धेरै हाई सन्चो हुन्थ्यो, किन भन्नलाई भने जुन चाहिँ नाकाबन्दी लगाएर हामीलाई दुःख दिइराखेको छ भारतले, नाकाबन्दी लगाएर अब भारतले यत्रो दुःख दिइरहेको छ हामीलाई, यहाँकै यहाँकै छ, त्यसबाट हामीले सास फेर्न पाउँछौँ। हाइड्रोजन एनर्जीकोबाट चाहिँ चलिसक्यो, उतातिर नर्वेतिर उतातिर चलिसकेको छ सबै नर्वेमा त त्यसलाई सरकारले नै प्रोत्साहित गरिरहेको छ नर्वेमा। त्यसले गर्दाखेरिमा यो वैकल्पिक इनर्जीतिर चाहिँ गए जाने किन भन्नलाई भने पेट्रोलियम पदार्थको चाहिँ म चाहिँ स्टक सकिन्छ त्यो भनेर वैकल्पिक चाहिँ म चाहिँ ऊर्जा, वैकल्पिक चाहिँ एनर्जी जसलाई चाहिँ म चाहिँ भेहिकल चलाउनेदेखि लिएर सबै जहाँ जहाँ चाहिँ पेट्रोलियम पदार्थबाट चाहिँ हाम्रो काम चलिरहेको थियो त्यो सबैलाई त्यो पेट्रोलियम पदार्थलाई विस्थापित गरेर अब यो नयाँ वैकल्पिक एनर्जीले स्थान लिने सम्भावनामा छेउमा आइसकेका बेलामा अब यदि चाहिँ म चाहिँ अब अहिले नै हामीले चाहिँ यो पेट्रोलियम उत्पादन गर्न सक्यौँ, दोहन गर्न सक्यौँ भने हामीलाई चाहिँ किन भन्नाले भविष्यमा गएपछि त भोलि 30 वर्षपछि चाहिँ म चाहिँ यो पेट्रोलियम हामीले दोहन गरे पनि हामीलाई फाइदा हुँदैन, किनभने अब यो कसैले चाहिँदै नचाहिने भइसकेको हुन्छ। त्यसले गर्दाखेरिमा अहिले नै भयो भने चाहिँ
तर अझै पनि वैकल्पिक क्षेत्र त्यति फस्टाउन सकेको छैन नि। जति पेट्रोलियम पदार्थबाट चल्ने गाडीहरू त्यति रिलायबल छन्, अरू छैनन् नि त।
होइन, यसो छ,
इलेक्ट्रिकबाट मान्छेले त त्यत्तिकै विश्वास गर्दैन नेपालको
यसो छ तपाईँको के छ भने
जे पनि फाइदा त हुन्छ नि त नेपाललाई यदि पेट्रोलियम पदार्थ
होइन, त्यही त अहिले नै उत्पादन
हामीले बेच्न सक्यौँ भने त्यो त नेपालको लागि त हो नि त।
होइन, फाइदा होइन, मैले भने त्यो त मैले नै भने अहिले नै उत्पादन भयो भने चाहिँ फाइदा छ। अहिले नै जुन अहिले हुन लाग्यो सम्भावनातिर गयो, त्यस हुनाले अहिले ठिक बेला छ, प्राइम बेला छ। तर अब यो भनौँ न अलि ढिला गरेर चाहिँ उत्पादन गऱ्यो भनेदेखि त्यो भएर पनि हामीलाई फाइदा हुँदैन। मैले त्यति मात्र भन्न खोजेको। जस्तो तपाईँलाई चाहिँ हाइड्रोजन इनर्जीको त यहाँ तपाईँको चाहिँ यहाँ हाम्रो काठमाडौँ युनिभर्सिटीले चाहिँ पोहोर साल गरेको त्यसको चाहिँ टेस्ट गरेर ओरेर यीबाट चाहिँ मात्रै हाइड्रो इनर्जीको चाहिँ उनीहरूले चाहिँ ऊ नै गरिसक्यो, त्यो प्लान्ट नै बनाइसकेको छ यो काठमाडौँ युनिभर्सिटीले भनौँ न, यहाँ चाहिँ के अरे काभ्रेको चाहिँ उसमा अब गरिराखेको छ भनेपछि अब यहाँ नेपालमै पनि चाहिँ अब अरू देशमा त चलि नै सकेको छ भनेपछि अब यहाँ त त्यो भयो नि त। त्यो चाहिँ के छ भन्नलाई भने किन मान्छेहरूले त्यो चाहिँ त्यो अनुसन्धान गरिराखेका छन्, किन यो अनुसन्धान गरिराखेका छन् भने अब चाहिँ पेट्रोलियम पदार्थको स्टक चाहिँ विश्वबाट सकिँदैछ। अमेरिकालाई पनि अब त्यो कुरा आइरहेको छ। अमेरिकाले के गर्यो भन्नलाई भने आफ्नो स्टक सुरक्षित राख्ने भन्यो, आफ्नो स्टकलाई सुरक्षित राख्ने भन्यो चाहिँ अमेरिकाले।
र जसले गर्दाखेरि उसले चाहिँ उत्खननै गरेन, दोहनै गरेन, सुरक्षित राखेको भन्यो। तर अहिले अमेरिका सोचमग्न भइसकेको छ अमेरिका नै। भनेपछि अब यो अवस्थामा यो अहिले ठिक बेलामा चाहिँ पेट्रोलियम पदार्थ त्यो पनि कमर्सियली भाइबल देखिरहेको छ, त्यसले चाहिँ फाइदाजनक हुने देखिएको छ कमर्सियली पनि। भनेपछि यो चाहिँ बेला चाहिँ प्राइम बेलामा चाहिँ देखियो र यो चाहिँ वास्तवमा यो अहिलेकै बेलामा उत्पादन भएर मार्केटमा चाहिँ गयो भने त्यो चाहिँ पेट्रोलियम पदार्थले यो राष्ट्रलाई धेरै बेनिफिट दिन्छ भन्ने
भनेपछि व्यावसायिक हिसाबले भोलि बिहान पेट्रोलियम खानी रहेछ, धेरै मात्रामा पेट्रोलियम पदार्थ ग्यासको भण्डार रहेछ त्यो भएको खण्डमा र हामीले कमर्सियली बेच्न सक्यो भने नेपाललाई कसरी आर्थिक रूपमा फाइदा पुग्न सक्छ?
भने दुईवटा हुन्छ नि। एउटा त हेर्नुहोस्, हाम्रो यहाँ चाहिँ पेट्रोलियम पदार्थको आयात हेर्नुहोस्, पेट्रोलियम पदार्थको आयात नै एकलौटी हेर्नुहोस्, ओ हो हो हो, कति अरब कति अरबको चाहिँ आयात हुन्छ, खरब खरब।
भारतबाट एकलौटी हामीले निर्भर हुनु परेको छ। आनन्दराम पौडेलजी नमस्कार।
नमस्कार नमस्कार।
अब दैलेखबाट यति बेला निकै नै खुसीको खबर आइरहेको छ। नेपालमा पेट्रोलियम पदार्थ पत्ता लगाउन अन्तिम चरणको ड्रिलिङ कार्य यति बेला भइरहेको छ। उत्तरी छिमेकी देश चीनबाट 90% भन्दा बढी उपकरण पनि आइसकेको छ। विगतमा नेपाल र चीनबीच भएको द्विपक्षीय सहमति बमोजिम नै काम भइरहेछ। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? नेपालमा अब पेट्रोलियम पदार्थको खानी पत्ता लाग्यो, यदि अन्तिम ड्रिलिङसँगै सकारात्मक सूचना बाहिरियो भने के हुन्छ भोलि बिहान?
यो यस्तो हुन्छ, यो चाहिँ के हुन्छ भन्नालाई भने यो भौगर्भिक उत्पादनहरूको बारेमा चाहिँ कस्तो हुन्छ भन्नालाई भने खानी भौगर्भिक उत्पादन भने खानी नै हो।
खानी तथा भूगर्भविद
अब यो खानीहरूको चाहिँ बारेमा चाहिँ कस्तो हुन्छ भन्नालाई भने त्यहाँ छ भन्दै मात्र पनि हुँदैन, कमर्सियल्ली चाहिँ कतिको प्रोभाबिलिटी छ, कतिको सम्भावना छ कमर्सियल्ली पनि, किनभने हामीले अब त्यहाँ खर्च धेरै लाग्छ तर उत्पादन चाहिँ त्यो अनुसारको भएन भने खर्च मात्रै हुन्छ भन्ने पनि हुन्छ। त्यसले गर्दाखेरिमा ती सबै कुराहरूको चाहिँ बावजुद चिनले आज भनौँ न 76देखि जुन अध्ययन सुरु गरेको थियो, अब उनीहरू चाहिँ अब चाहिँ अहिले चाहिँ अब उनीहरू सम्भावनाको नजिक अब यहाँ पेट्रोल छ भन्नेमा करिब करिब यकिन भएको चाहिँ देखियो र अब त्यसपछि उनीहरूले अब उपकरणहरू मगाएका हुन्। नरेन्द्र मोदी लुम्बिनीमा आउँदाखेरिमा कतिसम्म गर्यो भन्नलाई भने तपाईँको त्यहाँबाट बरु हेलिकप्टर लिएर आयो, ती पारीबाट हेलिकप्टर लिएर आयो, त्यो एयरपोर्टमा चाहिँ टेक्न पर्ला अरे भनेर। ल हेर्नुहोस्, जबकि त्यो एयरपोर्ट हेर्नुहोस् त हाम्रो यत्रो चाहिँ नि कति अरब कति अरब चाहिँ 22-25 अरब कति लगाएर बनाएको चाहिँ एयरपोर्ट तपाईँको चाहिँ मतलब के छ भने त्यत्तिकै खेर गएन। किनभने इन्डियाले दागा धरेपछि केसम्म हुन्छ भने यहाँ सबै त्राइमाम गराएर राखेको छ, यहाँ गरेर राखेको छ। त्यसले गर्दाखेरि यहाँ हेर्नुहोस् त, पहिले पहिले चाहिँ मतलब यो कोलगेटको चाहिँ कम्पनीलाई चल्न नदिएको, कोलगेट स्थापित भइसक्यो। अनि ऊ चाहिँ त्यो के अरे त्यो बेलामा चाहिँ फिल्मको चाहिँ ऊ आउँथ्यो नि रिल, फिल्मको चाहिँ रिल बनाउने, क्यामेरै बनाउने, अब यहाँ चाहिँ कम्पनी यहाँ आएर यहाँ उत्पादन सुरु गर्न लाग्यो, त्यो रोकिदियो। धेरै कुराहरू हामीलाई चाहिँ रोक्या रोकै छ।
भनेपछि अब यो पेट्रोलियम अन्वेषण भइरहँदाखेरि भोलि धेरै मात्रामा पेट्रोलियम पदार्थ भेटियो भनेको खण्डमा त भोलि भारतले त अवरोध गर्ला नि त, बाटो नदेला अथवा धेरै हुन सक्छ नि त कारण।
अवरोध यसमा चाहिँ अवरोध गर्ने सम्भावना मैले त्यति किन देखाएको छैन भने भारत यो हामीले जति पेट्रोलियम पदार्थ लिइराखेका छौँ त्यो जम्मै चाहिँ वास्तवमा के छ भन्नलाई भने यो हामीले बाहिरबाट चाहिँ किनेर ल्याएको त्यसैलाई चाहिँ प्रशोधन गरेर दिइराखेका छ।
भारतले इरानबाट ल्याउँछ, रसियाबाट ल्याउँछ।
त्यसले गर्दाखेरिमा हामीले पनि के भन्यौँ भारतलाई भने आजभन्दा चाहिँ 25-30 वर्ष अगाडि भारतसँग के अनुरोध गर्यो भने उसले हामीलाई पनि दिन्छ, हामी नै लिएर आउँछौँ, हामी नै लिएर आउँछौँ र तपाईँको बरौनीमा हामी नै उतार्छौँ, बरौनीमा हामी नै पेट्रोलियम पदार्थ हामी नै लिएर आउँछौँ, हामीले लिएर आउँछौँ, बरौनीमा तपाईँहरूले प्रशोधन मात्रै गरिदिनुहोस्, प्रशोधन मात्रै गरिदिनुहोस् भनेर नेपालले धेरै अनुनय विनय गर्दा पनि मानेन भारतले। र उसको तर यसमा चाहिँ के छ भने उसको होइन नि त पेट्रोलियम पदार्थ पनि उसको उत्पादन त मार्केटमा त्यति आएको छैन, उसको त थोरै छ, एकदमै थोरै। त्यसले गर्दाखेरि मार्केटमा जति आइरहेछ पेट्रोलियम पदार्थ त्यो बाहिर उसले पनि बाहिरबाट ल्याएको हुनाले उसलाई खासै असर यहाँ उत्पादन भएकोले उसलाई खासै असर चाहिँ पर्दैन र यसमा चाहिँ वक्र दृष्टि नलगाउला भन्ने ठान्छु म।
भनेपछि हामीले भोलि बिहान प्रशोधन गर्न सक्ने सम्भावना छ कि छैन? नेपालमा पेट्रोलियम पदार्थ धेरै मात्रामा भेटियो भने त्यो टेक्नोलोजी छ हामीसँग।
यो छ फेरि अर्को प्रश्न, उत्पादन एउटा भयो अनि प्रशोधन अर्को भयो। उत्पादन अब जस्तो अब चाहिँ हामीले पनि बढाउने पुर्याउनु पर्ने हो कि त्यो पनि छ, किनभने अब चाइनासम्मको हाम्रो चाहिँ रुट त बनिसकेको छैन। चाइनासम्मको रुट चाहिँ अब भनौँ न उसले चाइनाले एउटा चाहिँ मतलब रेलवे लिङ्क चाहिँ राखिदिने भनेर चाहिँ उसले भनिरहेछ, गर्ला पनि, तर धेरै वर्ष लाग्छ त्यो, किनभने यो चाहिँ उच्च हिमाली पहाडवाले ल्याउनुपर्छ र खनेर सुरुङ खनेर ल्याउनुपर्छ रेललाई पनि। त्यसले गर्दाखेरि त्यो समय लाग्छ, दसौँ वर्ष लाग्छ। हेर्नुहोस्, त्यतिन्जेलमा हाम्रो यो उत्पादन सुरु भयो भने प्रशोधन गर्न बढाउने नै लाग्नुपर्छ। त्यसले गर्दाखेरिमा इन्डियालाई सल्लाह नलिकन, उसलाई नमनाइकन, उसलाई चित्त नबुझाइकन केही पनि नहुने, यही काम पनि गाह्रो पारिदिन्छ। हेर्नु त एयरपोर्टहरू तपाईँको तपाईँको चाहिँ त्यो लुम्बिनीको एयरपोर्ट हेरिहाल्नु, भैरवाको एयरपोर्ट हेरिहाल्नु, बिजोग छ। त्यो बिजोग कसले गराएको? इन्डियाले गराइदिएन हो, उसले त गराइदिन्छ। तपाईँको चाहिँ सिन्धुली मार्गको तपाईँले भन्नुभयो, त्यो चाहिँ चौडा बनाउनै दिएन, चौडा बनाउन नदियो भने चौडा बनाउनै दिएन, उसैले बनाउन नदियो भनेपछि इन्डियाले गर्छ। उसको चाहिँ मतलब एकदमै वास्तवमा इन्डिया त दुष्ट नै हो क्या, छिमेकीहरूको लागि त असाध्यै दुष्ट राष्ट्र हो। र यसले त्यो चाहिँ त्यो सम्भावना त्यसले गर्दाखेरिमा त्यो सम्भावनालाई ख्याल गरेर इन्डियालाई मनाएर अलिकति चित्त बुझाएरै गर्नुपर्ने हुन्छ।
अब चिनले यो उपहार योजना भनेको छ, तर चिनको भित्री इन्ट्रेस्ट के हुनसक्छ वास्तवमा भन्नुपर्दा? चिनले पनि केही काममा हात त त्यसै हाल्दैन होला नि त।
होइन, उसले चाहिँ अब उसले हात हाल्न खोजेका कुराहरूमा चाहिँ अब हामी गरिरहेको छैनौँ।
उसको पनि भित्री इन्ट्रेस्ट होला, स्वार्थ आफ्नै होला।
भित्री इन्ट्रेस्ट त उसको हुन्छ, किन भन्नलाई भने उसको इन्ट्रेस्ट एउटा के छ भने अब यो फ्री तिब्बतको मुभमेन्ट चाहिँ यहाँ नेपालमा नहोस् भन्ने छ र तिब्बतियनहरूको चलखेल यहाँ बढी नहोस्, उनीहरूको चाहिँ गतिविधि उनीहरूको नबढोस् भन्ने पनि छ। इन्डिया चाइनाको एउटा त्यो कारण छ। र अर्को कुरा चाहिँ के छ भनेदेखि अब एउटा छिमेकी भनेको त तपाईँले चाहिँ मतलब टारेर टार्न नसक्ने, पन्छाएर पन्छाउन नसक्ने सम्बन्ध हो नि छिमेकी भने त। छिमेकी भने अर्थ अरू सम्बन्धहरू तपाईँले पन्छाएर नै हुन्छ होइन, तर छिमेकी त त्यो टाँसियो टाँसियो। त्यसले गर्दाखेरिमा यो चाहिँ जतिको झोक चले पनि रिस उठे पनि छिमेकीसँगको सम्बन्ध यथावत रहन्छ। त्यो चाहिँ मतलब थायी सम्बन्ध हो होइन, पर्मानेन्ट थायी सम्बन्ध भएको हुनाले अब नेपाललाई चिढाउन उसले चाहँदैन र नेपाललाई यसो चाहिँ मतलब के छ भन्नलाई भने उसलाई रिस उठ्या भए पनि, झोक चल्या भए पनि, भित्रभित्रै आफ्नो रिस दबाएर भने पनि छिमेकीहरूको सम्बन्ध चाहिँ बनाइराख्न चाहने उसको चाहिँ कारण छ। र त्यसको लागि अब भनौँ न, अब यो दरबार हाई स्कुल बनाइदियो, कति राम्रो बनाइदियो भनौँ न, त्यस्ता चाहिँ मतलब गरिदिएको छ उसले, धेरै गरेको छ। तपाईँको यी नै पनि गर्यो, तपाईँको बसन्तपुरको त्यो दरबार होइन, बसन्तपुरको दरबार त्यत्रो निर्माण गरिदियो होइन, उसले गर्न त गरेको छ। अब हामीलाई सहयोग गर्ने, निस्वार्थ सहयोग गर्ने भनेको चाहिँ जापान हो। जापानको चाहिँ पवित्र हो, उसको कुनै स्वार्थ छैन। अब चाइनाको स्वार्थ त्यही हो कि छिमेकीहरू हामीसँग चाहिँ म चाहिँ उनी रहौँ, पोजिटिभ रहौँ, सकारात्मक रहौँ, उनीहरूसँग जसरी भए पनि उनीहरूसँग कतिपय कुरा हामीलाई चित्त नबुझे पनि, रिस उठे पनि, छिमेकीहरूका व्यवहार हामीलाई मन नपरे पनि छिमेकीहरूलाई चिढाउन हुँदैन, किनभने यो थायी सम्बन्ध हो, थायी हो, यसलाई हटाएर हट्न सक्दैन, पन्छाएर पन्छाउन सक्दैन, टारेर टार्न सक्दैन भनेर चाइनाले त्यो सम्बन्धलाई कायम राख्छ। र त्यही अनुसार थोर बहुत सहयोग गरेर, नत्र चाइनाले चाह्यो भने यहाँलाई धेरै सहयोग गर्न सक्थ्यो नि। हाम्रा यी नै चाइनाको सहयोगै नलिने, दिएको सहयोग पनि नलिने भएको मात्रै हो, नत्र भने चाइनाले हामीलाई सहयोग गर्न त खोजेकै देखिन्छ।
अब आर्थिक रूपान्तरणमा कस्तो भूमिका खेल्ला यदि नेपालमा व्यापक परिणाममा पेट्रोलियम पदार्थ भेटियो, भोलि बिहान चिनले व्यापक परिणाममा पेट्रोल रहेछ भन्ने कुरा बाहिर ल्यायो भने के हुन्छ?
यसको चाहिँ के छ भन्नाले नै दुईवटा कुरा छ। एउटा अहिले नै जुन अब एकदम प्राइम टाइम छ, अहिले नै उत्पादन भयो भनेदेखि चाहिँ यसले हामीलाई ठुलो फाइदा किन दिन्छ भने अहिले पेट्रोलियम पदार्थमै छ, अहिले चाहिँ हामी निर्भरै छौँ पेट्रोलियम पदार्थ। अहिले विश्वको चाहिँ हुन त त्यसको विस्थापनमा, त्यसको विकल्पमा, त्यसको विस्थापनमा अरू आइसक्यो होइन, हाइड्रो एनर्जी पनि आइसक्यो, तपाईँको वैकल्पिक चाहिँ उहरू चाहिँ शक्तिहरू चाहिँ आइराखेको छ। र हाइड्रो इनर्जी त मलाई लाग्छ कि अब धेरै चाहिँ आउँछ होला, किनभने यसको चाहिँ के अरे भइसक्यो, त्यसलाई चाहिँ मार्केटमै आइसक्यो। अब नर्वेहरू जस्ता राष्ट्रहरूले त सरकारले जहाँ चाहिँ हाइड्रो चाहिँ म चाहिँ एनर्जीको लागि ठुलो चाहिँ धनराशि अनुदान दिइराखेको छ र त्यसले गर्दाखेरिमा धेरै राष्ट्रहरू, 3 4 4 5वटै राष्ट्रहरूले अहिले हाइड्रो एनर्जीलाई सरकारै लागेर प्रवर्धन गरिराखेको छ। र नेपालमा पनि तपाईँको चाहिँ के छ भन्नलाई भने काठमाडौँ युनिभर्सिटीमा यसको चाहिँ उ भएको थियो होइन, टेस्ट भएको थियो, परीक्षण भएको थियो र हाइड्रो एनर्जीको उत्पादन उनीहरूले हुन्छ भनेर एनर्जी उत्पादन गरेर देखाएको काठमाडौँ युनिभर्सिटीले। यो पनि 3 वर्ष जति भइसक्यो भनौँ न। भनेपछि नेपालमा अब यो चाहिँ यो आउने सम्भावना छ, हाइड्रो एनर्जी पनि आउने सम्भावना छ, अरू वैकल्पिक चाहिँ एनर्जी पनि आउने सम्भावना छ। अब हामी नेपालमा त तपाईँको चाहिँ विद्युतकै चाहिँ हाइड्रो एनर्जी नै, हाइड्रो अब हाइड्रो के अरे ऊ मैले अघि हाइड्रो एनर्जी भने अब ऊ होइन, हाइड्रो होइन, ऊ के अरे ऊ के होइन, एलर्जी होइन, हाइड्रो होइन, ऊ एनर्जी के अरे सरी अक्सिजन, हाइड्रोजनको त हाइड्रोजनको त्यो हाइड्रो एनर्जी भनेर चाहिँ यो इलेक्ट्रिक होइन कि हाइड्रो भनेको चाहिँ हाइड्रोजनको चाहिँ हो त्यो, हाइड्रोजनको एनर्जी हो त्यो चाहिँ।
इलेक्ट्रिक एनर्जी भन्नु
मैले अघि भनेको चाहिँ हाइड्रोजन एनर्जी है, सरी। अब यो चाहिँ अब हामी कहाँ त के छ भने जलविद्युतै हामी कहाँ चाहिँ प्रशस्त छ फेरि, जलविद्युतै। अनि जलविद्युत चाहिँ प्रशस्त उत्पादन हुने सम्भावना भएको छ। अब हामीलाई पौधो उत्पादन भइसकेको पनि छ त्यसमा भनौँ न। त्यो उत्पादन भइरहेको अवस्थामा त इलेक्ट्रिकल चाहिँ म चाहिँ भेहिकलको सम्भावना भएन। अब इलेक्ट्रिकल भेहिकलको सम्भावना भएपछि तपाईँको त्यसलाई त स्वतः विस्थापित हुन्छ नि त, तपाईँको यो त्यसले गर्दाखेरिमा त्यो आउनुभन्दा अगाडि त्यो चाहिँ म चाहिँ इलेक्ट्रिकल भेहिकलहरू अब आउने भइसक्यो। तपाईँको चाहिँ म चाहिँ हाइड्रोजन एनर्जीको त अब चाहिँ म चाहिँ धेरै अगाडि आइसक्यो, चाहिँ नर्वे लगायत धेरै। भनेपछि जब यो अगाडि आएर यो चलन चल्तीमा चाहिँ व्यापक रूपमा प्र्याक्टिसमा आइसकेपछि त तपाईँको हाम्रो यो उत्पादन मार्केटले लिँदैन भनेदेखि त त्यस हुनाले अहिले नै यो उत्पादन भयो भने फाइदाजनक छ अहिले नै। किनभने अहिले हाम्रो कति चाहिँ म चाहिँ कति अरबको चाहिँ हाम्रो चाहिँ मात्र आयात गर्छौँ। यो चाहिँ म चाहिँ अब भनौँ न अब अरब होइन, 2-3 खरबै हो क्यारे, 2-3 खरबै आयात गर्छौँ यो पेट्रोलियम पदार्थ भनौँ न। पेट्रोलियम पदार्थ 2-3 खरबै हामी चाहिँ आयात गरिरहेका छौँ भने 2-3 खरब चाहिँ जोगाउनु भनेको त, 2-3 खरब जोगिनु भनेको त यो राष्ट्रको जम्मा चाहिँ जम्मा यो अब गएको सालको चाहिँ कति भयो थियो त राष्ट्रिय आय चाहिँ म चाहिँ 13 खरब पनि थिएन, 13 खरब। त्यसमा 3 खरब चाहिँ हामी चाहिँ जोगाउन सक्यौँ भने त हेर्दा हेर्दा त कति पर्सेन्ट भयो? 3 भने त 25% भनौँ न, 22% जस्तो त 22% राष्ट्रको चाहिँ आय स्रोतमा चाहिँ यसले चाहिँ एउटा प्रभाव पार्ने हुन्छ नि त। त्यसले गर्दाखेरि यो ठुलो कुरा हो राष्ट्रको लागि। तर अब यो भनौँ न छिटोभन्दा छिटो यसको उत्पादन भइदियो भने यो प्राइम टाइम छ, योभन्दा धेरै ढिला गरेर उत्पादन भयो भनेदेखि त्यही गाह्रो छ। त्यसले गर्दाखेरिमा यो राष्ट्रिय आयमा यसको चाहिँ प्रभाव चाहिँ पर्छ र यो चाहिँ राष्ट्रको लागि ठुलो फाइदा, उपलब्धि, लाभकै कुरा हुन्छ। यो चाहिँ वास्तवमा अब सम्भावना देखेरै उनीहरूले गरे हुनाले हामी आशावादी छौँ।
भनेपछि नेपाल सरकारले अब उसको भूमिका के हुन सक्छ भोलिको दिनमा?
होइन, नेपाल सरकारको त अब के छ भने अब यही हो, नेपाल सरकारले त होइन, नीति त यस्तो छ हेर्नु, नीति त अब यस्तो हेर्नुहोस्, नीति त कस्तो भयो भन्नलाई भने तपाईँको अस्ति चाहिँ म चाहिँ लगानी सम्मेलन भयो अस्ति भर्खर, कति एक हप्ता होइन 7-8 दिन भयो।
नीति राम्रो भएन भने भोलि त गाह्रो होला नि।
लगानी सम्मेलनमा आएका मान्छेहरूले के भनिराखेका छन् भनेदेखि यहाँ तिनवटा कुरा उनीहरूले गरे। एउटा कुरा चाहिँ के गरे भनेदेखि यहाँ राजनैतिक अस्थिरताको कुरा सबैले गरे। अर्को चाहिँ के छ भने प्रशासनिक झन्झटका कुरा गरे। प्रशासनिक झन्झट, अड्डामा गयो कर्मचारीले चाहिँ यता घुमाएको छ उता घुमाएको छ, त्यो काम यति चाहिँ यता र उता घुमाएर हैरान हैरान गराउने होइन, प्रशासनिक झन्झट। एउटा चाहिँ राजनीतिक अस्थिरता, अर्को प्रशासनिक झन्झट र अनि अर्को चाहिँ पूर्वाधारका कुरा, पूर्वाधारको कुरा निकाले। यो तिनवटा कुरा त निकाले भनेपछि हामी कहाँ त तपाईँको चाहिँ प्रशासनिक झन्झट जताततै चाहिँ रोकेको हडल अवरोध भइराखेको छ यो प्रशासनिक झन्झट। अनि त्यसले गर्दाखेरि के त भन्नाले भने यो राजनैतिक अस्थिरताले गर्दाखेरिमा नीतिगत अस्थिरतामा आउँछ। हेर्नुहोस्, एउटा सरकारले चाहिँ गर्दै गयो, एउटा सुरुमा एउटा लाइनबाट एउटा नीतिबाट एउटा हिसाबले काम गर्दै गयो, अर्को सरकार आएपछि त्यो जम्मै रोकिदिन्छ, त्यो अघिल्लो सरकारका नीति नै पोलिसी नै हटाइदिन्छ, अनि अर्को पोलिसी ल्याएपछि अस्थिरता भएन। राजनैतिक अस्थिरताले नीतिगत अस्थिरतामा आउँछ कि जसले गर्दाखेरिमा यहाँ लगानीकर्ताहरू आएर पनि हच्केका छन्। भनेपछि यही कुरा यहाँ पनि हुन्छ। जब उत्पादन हुन्छ त्यसले त कमर्सियली लैजानु पर्यो। कमर्सियली लाँदाखेरिमा हाम्रो चाहिँ जुन छ राज्य व्यवस्था, प्रशासनिक व्यवस्था, त्यसको असर प्रभाव पर्छ र हामीलाई अब चाहिँ सजिलै चाहिँ गर्न दिँदैनन् यहाँ, किनभने कर्मचारी नै त्यस्तै छन् यहाँ चाहिँ राज्य सञ्चालक पनि चाहिँ मन्त्री सन्त्रीहरू पनि त्यस्तै नै छन्। हाम्रो चाहिँ पार्टीहरू अस्थिर, यहाँ हेर्नुहोस् अस्थिर, सधैँ अस्थिरताको कुरा के सुन्नुहुन्छ? तपाईँको चाहिँ प्रदेश सरकारहरूका अस्थिरताको कुरा सुन्नुहुन्छ कि केन्द्रीय सरकारको अस्थिरताको कुरा सुन्नुहुन्छ कि अब चाहिँ हाउस चल्न नदिने एउटा सानो कुरालाई लिएर हाउसै महिनौँ दिनसम्म अवरोध गर्ने कुरा सुन्नुहुन्छ कि? राजनीतिक अस्थिरता यस्तो छ जसले गर्दाखेरिमा के छ भने राजनीतिक अस्थिरता, त्यसपछि तपाईँको यो नीतिगत, यो चाहिँ नीतिगत कुरामा परेको असर, पूर्वाधारका कुरा र प्रशासनिक झन्झट यस्तो छ। यसले गर्दाखेरिमा यसको असर यहाँ पनि पर्न सक्ने सम्भावना हुन्छ। होइन भनेदेखि त अब यो चाहिँ अब ठुलै उपलब्धि हो।
हुन्छ, अन्तिममा सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? जुन हिसाबले जनताहरू उत्साहित छन्, पेट्रोलियम पदार्थ नेपालमा अब अन्वेषण हुँदैछ, नयाँ नेपाल युगमा प्रवेश गर्न सक्ने सम्भावना छ, आर्थिक क्रान्ति हुन्छ भनेका छन्, ती जनताहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, यसो छ हेर्नुहोस्, नेपालमा यो एउटा मात्रै कुरा होइन, यो एउटा आइटम मात्रै होइन, धेरै सम्भावना भएको देश हो यो। पर्यटनको लागि हेर्नुहोस्, पर्यटकहरू यस्तो अवस्थामा पनि पर्यटकहरू यसपालि 16%, पोहोर सालभन्दा 16% बढेर आइरहेछ। पर्यटकहरूको लागि पनि एकदम उनीहरूको लागि गन्तव्य मुलुक बनिरहेको छ। धेरै छ यहाँ चाहिँ सम्भावनाहरू। यो देशमा चाहिँ मतलब अब यति राम्रो मुलुक छ यो चाहिँ वास्तवमा चाहिँ यो सबै प्राकृतिक हिसाबले, जैविक विविधताको हिसाबले होइन, यो प्राकृतिक सुन्दरतादेखि लिएर जैविक विविधतादेखि लिएर तपाईँको हेर्नुहोस् न, भौगोलिक विविधता हेर्नुहोस्, सांस्कृतिक विविधता हेर्नुहोस्, यस्तो चाहिँ गतिलो मुलुक छ, सम्भावनै सम्भावना भएको मुलुक छ। तर चाहिँ के छ भन्नाले अब हामीले जेमा पनि गर्न सक्छौँ यहाँ त नेपालको त, तर हामीले चाहिँ मतलब अब जनताले बुझ्नु पर्यो कहाँनिर अवरोध आइरहेको छ।
अब हाम्रो अरू केही नभए आइटीमै पनि, आइटीमा हेर्नुहोस्, आइटीमा चाहिँ म चाहिँ गर्न खोजेका मान्छेलाई रोकेको यहाँ आइटीमा केही चाहिँ व्यावसायिक हिसाबले अगाडि बढेकालाई रोकिराखेको छ। यहाँ अनेक किसिमको चाहिँ वितरण मचाएर अप्ठ्यारो पारिरहेको छ। आइटीमा अलिकति गरेर उनीहरूले राम्रै चाहिँ म चाहिँ विश्वमा चाहिँ आइटीका चाहिँ त्यो प्रोग्रामहरू चाहिँ गरेर अरबौँ चाहिँ आइरहेको छ देशमा। तर यहाँ चाहिँ सरकारी अधिकारीहरू त्यसैबाट खान खोजिरहेका छन्, हडल गरिरहेका छन्, हैरानी गरिरहेका छन्। अब आइटीको हब बन्न सक्छ तपाईँको यहाँ। अरूभन्दा पनि के छ भन्नलाई भने यो चाहिँ म चाहिँ शिक्षाकै हब बन्ने ठाउँ पनि हो त। तपाईँको चाहिँ मेडिकल एजुकेसनको लागि चाहिँ म चाहिँ यी यस्ता किसिमले चाहिँ यो के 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 ल्याएर राजनीति चाहिँ मान्छे खिचलो ल्याएर अनेक गरेर यहाँ चाहिँ मान्छे अगाडि बढ्न नदिने। अनि त्यहाँबाट चाहिँ मान्छे त्यो हुनुपर्ने चाहिँ के थियो भन्नलाई भने राम्रो सुपरभिजन हुनुपर्ने, चाहिँ यो क्वालिटी कन्सियस हुनुपर्ने, क्वालिटीमा कम्प्रोमाइज नगर्ने, त्यसमा चाहिँ एकदम अनुगमन हुनुपर्ने, कडाइका साथ अनुगमन गर्नुपर्ने ठाउँमा यहाँ चाहिँ म चाहिँ के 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 नाना थरीका ल्याएर अब हेर्नुहोस् त हाम्रो चाहिँ कतिवटा जति चाहिँ म चाहिँ यो नर्सिङ चाहिँ इन्स्टिच्युटहरू चाहिँ म चाहिँ 60वटा चाहिँ ऊ भयो, होइन 60वटा 150वटा बन्द भए र अनि यहाँ बन्द भएको थाहा पाएर इन्डियाले सीमा बोर्डरमा जम्मै नर्सिङ इन्स्टिच्युट राखेन त। यो कति 3-4 वर्ष भइसक्यो राख्यो, जसले गर्दाखेरिमा हाम्रो यहाँ चाहिँ अब त तपाईँको बङ्गलादेशमा पढ्न जानेहरूको सङ्ख्या अहिले कति 258जना चाहिँ गए, पढ्न गए। अब हेर्नुहोस्, अब यसरी यी हुनुपर्ने कुरा यी नै छ, तर हाम्रो चाहिँ यस्तो किचलो अनेक किसिमको किचलोले गर्दाखेरिमा यहाँ सम्भावना त कति छ कति छ। त्यस हुनाले यो बुझिदिनु पर्यो यहाँ चाहिँ कसले अवरोध गरिरहेको छ, कहाँनिर छ यो रोग व्यथा कहाँनिर छ भनेर जनताले पनि बुझिदिनु पर्यो र त्यहाँनिर अब जनता जागेर त्यहाँ प्रहार गर्नु पर्यो। अब किन भन्नाले भने यहाँ त चाहिँ एउटाले गरे अर्कोले नहुने, अर्कोले गरे अर्कोले नहुने, फाली फाल्ने, उसले गरे उसलाई चाहिँ गरेको छ, भक्कु न्याइदिएको छ, जसले गर्दाखेरिमा काम अगाडि बढ्दैन भन्ने भयो र राष्ट्र अगाडि बढ्ने भएन। राष्ट्र जोगाउनको लागि पनि यहाँ नाना थरीका अनावश्यक किचलोहरू, कहिले धार्मिक कुरा द्वन्द्व निकालेको छ, कहिले जातीय विद्वेषको जहर घोलेको छ। अब यी सबै कुराहरू चाहिँ बुझेर अब जनता अगाडि आउनु बाहेक अर्को विकल्प छैन। नत्र भने अब हेर्नुहोस् तपाईँको यदि जनता जागेर नआउने र यही उसमा, यही ट्र्याकमा, यही लाइनमा, यही दिशामा यसै गरी जाने हो भने तपाईँको धेरै लाग्दैन चाहिँ म चाहिँ 20-22 वर्षमा तपाईँको चाहिँ यो फेलर स्टेटमा पुग्छ। 30-35 वर्षपछि यो राष्ट्रको अस्तित्व पनि नामेट हुन्छ।
हुन्छ, समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।